मित्रहरू सबैजनामा नमस्कार। विशेष केही महिना अघिदेखि झारखण्डको राँची सहरदेखि लगभग 60 किलोमिटर टाढामा एकजना वैद्यले विभिन्न प्रकारको जडीबुटीहरूद्वारा मानिसहरूको रोग निवारण गरिरहेको, भाँचिएको हड्डी लगायत नसा सम्बन्धी रोगीहरूको 100% निको पार्न सक्षम बनेको कुरालाई विभिन्न न्युज च्यानल लगायत सोसियल मिडिया मार्फत हामीले जान्न पायौँ। सबैभन्दा ठुलो कुरा, भारतको पूर्व क्रिकेट कप्तान महेन्द्र सिंह धोनी अनि उनका मातापितालाई लिएर उक्त स्थानमा गई आफ्नो ट्रिटमेन्ट गराएर आएको खबरले हामीहरूलाई पनि चकित पारिरहेको थियो। धेरैवटा न्युज च्यानलहरूमा त्यही न्युजलाई हामीले धेरैवटा अनुभव बटुल्नको निम्ति धेरैवटा एङ्गलहरूबाट हेऱ्यौँ, मूल्याङ्कन गऱ्यौँ, ताकि उक्त वैद्य के साँच्चै वैद्य हुन् त, मानिसहरूको रोग साँच्चै नै निको हुन्छ त, कि मानिसहरूलाई निको पार्छु भन्ने उद्देश्यले पैसा मात्र बटुल्ने त होइनन् त। यस्तै कुराहरूलाई लिएर धेरैवटा न्युज च्यानलहरूको कुरालाई हामीले धेरै पटक हेरेपछि साँच्चै नै महेन्द्र सिंह धोनी, जसले विश्वभरिको कुनै पनि सुपर स्पेसलिस्ट हस्पिटलमा गएर ट्रिटमेन्ट गराउन सक्ने व्यक्तिले पनि आफ्नो आमा अनि बाबालाई लिएर उक्त वैद्य कहाँ पुगेका थिए भने अवश्य पनि यो वैद्यमा केही न केही गुण छ भन्ने सोच राख्दै हामी दुई भाइ त्यस स्थानमा गएर ट्रिटमेन्ट गराउने विचार गऱ्यौँ। हामी दुई भाइ नै नसा साथै लिगामेन्टको समस्याले वर्षौँदेखि समस्यामूलक जीवन बिताइरहेका थियौँ भने त्यहाँ गएर ट्रिटमेन्ट गराउँदा कतै निको हुन्छ कि भन्ने आशाले हामी पनि दगुर्यौँ झारखण्ड राँचीतिर। न्यू जलपाइगुडीबाट राति 10 बजी हामी ट्रेनमा चढेर झारखण्डपट्टि लाग्यौँ र अघिल्लो दिन 2 बजी हामी राँची सहरमा उत्रियौँ। ट्रेनबाट निस्कने बित्तिकै अटोवालालाई हामीले प्रश्न राख्यौँ कि यहाँबाट उक्त वैद्य कहाँ जाने बाटो र गाडी कहाँ पाइन्छ भनेर। एउटा कुरा अचम्म लाग्यो, भारतको विभिन्न सहरहरूमा हामी धेरै पटक घुमिसकेका छौँ भने कुनै पनि स्थानमा यस्तो व्यक्ति पाइँदैन जसले तपाईँले सोधेको प्रश्नको सही जवाब दिन सकोस्। तर राँची एउटा यस्तो सहर थियो अनि पुरा झारखण्ड राज्य नै यस्तो एउटा राज्य रहेछ जहाँ तपाईँले कुनै पनि व्यक्तिलाई कुनै पनि विषयमा सोध्नुभयो भने उसले आफ्नो समयलाई पूर्ण समय दिएर तपाईँले राखेको प्रश्नको सम्पूर्ण विस्तृत जानकारी र विवरण दिँदै तपाईँलाई खुसी बनाउने काम गर्दा रहेछन् झारखण्ड निवासी, झारखण्डका नागरिकहरूले। हुन त 100% मानिसहरू नै कुनै पनि स्थानमा राम्रो मात्र त हुँदैनन्, कोही अवश्य पनि नराम्रो हुने गर्छन्। तर हामीहरूले त्यस स्थानमा भ्रमण गरेको अवधिभित्रमा एकैजना व्यक्ति पनि हामीले नराम्रो भन्ने पाउन सकिएन। खालि हामीले प्रश्न गरेको कुरालाई पूर्ण विस्तृत विवरणको साथमा जानकारी दिने राम्रा राम्रा मानिसहरूसँग मात्र हाम्रो भेट भयो। रेलवे स्टेसनबाट लगभग 4 किलोमिटर जति पर एउटा बस अड्डा रहेछ। उक्त बस अड्डालाई खादगडा बस स्ट्यान्ड भनेर जानिँदो रहेछ, खादगडा बस टर्मिनल भनेर जानिँदो रहेछ। त्यहाँबाट सिलिगुडी आउने बस पनि पाइँदो रहेछ, कलकत्ता जाने र विभिन्न र अन्य अन्य राज्यहरूमा जाने बसहरू पाइँदो रहेछ। र त्यहाँ गएको अटोको भाडा केवल 20 रुपियाँ मात्र रहेछ। राँची सहरमा एउटा ट्राफिकको नियम भने पालन नभएको हामीहरूलाई अनुभव भयो। तपाईँले दुई चक्के वाहन चलाउँदा अवश्य नै हेलमेट लगाउनु पर्ने हुन्छ, तर कुन साइडबाट आएको गाडी कता गइरहेको भन्ने कुरा बुझ्नलाई धेरै मुस्किल परिरहेको, मलाई त झन् अत्यन्तै मुस्किल परिरहेको थियो भने मेरो साथी पनि अचम्म मानेर हेरिरहेका थिए। साथै हामी खादगडा बस अड्डामा गएर त्यहाँ त्यहाँदेखि लापुङ जाने बस हामीहरूलाई चाहिएको हुँदा लापुङ जाने गाडी खोज्न थाल्यौँ र त्यहाँ जाने गाडी आइटिआईबाट मात्र पाइन्छ भन्ने त्यहाँका बस अड्डामा रहेका मानिसहरूले बताए पश्चात हामी फेरि अर्को अटो पक्रिएर आइटिआईतर्फ आयौँ। आइटिआई आइपुग्ने साथ हामीले बस पायौँ र उक्त बस बेरोसम्म गइरहेको थियो। बेरोदेखि लापुङको दूरत्व भनेको केवल 15 किलोमिटर मात्र थियो। हामी साँझ पर्न आँट्दा बेरो पुग्यौँ। बेरोमा गएर चिया खायौँ। चियाको आनन्द पनि लिनु थियो र चियाको स्वाद पनि कस्तो रहेछ भन्ने जान्नु थियो। केवल 5 रुपियाँ कपमा चिया पाइँदो रहेछ। धेरै मिठो, धेरै राम्रो लाग्ने। साथै चिया पिइसकेपछि हामी अँध्यारो भयो र बेरोमा हामीले एउटा होटलको व्यवस्था गर्नको निम्ति होटल खोज्न थाल्यौँ। गुगलबाट होटल हेरेको त अरे यस स्थानमा त मानिसलाई रात बिताउनको निम्ति कुनै होटल नरहेको जानकारी प्राप्त भयो। हामी अलिकति अतालियौँ किनकि नयाँ ठाउँ अनि अब फर्किएर राँची आउन पनि धेरै 31 किलोमिटर टाढो र गाडी पनि पाइन्छ कि पाइँदैन केही जानकारी थिएन र एकजना व्यक्तिलाई हामीले सोध्यौँ। उसले भन्यो 6:30 बजीको एउटा बस तपाईँले पाउनुहुन्छ र राँची सहरदेखि अलिकति अगाडितिर सायदै तपाईँले होटल पाउनुहुन्छ होला भन्ने उसले बताएपछि हामीले ओयोलाई कल गरेर एउटा होटल मिलायौँ जो राँची सहरदेखि 10 किलोमिटर टाढो र हामी भएकोदेखि 21 किलोमिटर फेरि राँची सहरपट्टि नै फर्किनुपर्ने भएको हुँदा हामी एउटा बसमा चढेर उक्त स्थानसम्म आइपुग्यौँ र बडो मुस्किलले हामी होटलभित्र पस्यौँ किनकि यति डरलाग्दो पानी परेको थियो। मधेसको पानी एकैछिनमा सडकभरि खोला जस्तै सडकमा पानी बगिरहेको थियो। त्यहीमाथि पनि गरमको मौसममा पानी बगेको पानीमा धेरै विषालु साँपहरू बग्ने गर्दछन् र हामी बडो मुस्किलको साथमा होटलभित्र पस्यौँ अनि त्यस रात त्यहीँ बिताएर अघिल्लो दिन बिहानै हामी फेरि लापुङको निम्ति एउटा अटो पक्रिएर बेरोसम्म निस्कियौँ। बेरो पुग्दा पुग्दै 9 बजिसकेको थियो। हामीले चिया र खाजा पनि त्यहीँको सानो रेस्टुरेन्टमा खायौँ। त्यस पश्चात हामी लापुङको निम्ति एउटा अटोमा चढ्यौँ र लापुङ पुग्दा हामी लगभग 11 नागिसकेको थियो। लापुङ सानो एउटा 15-20 वटा सानो सानो झोपडीनुमा घरहरूले बनिएको सानो बजार, त्यहाँ चिया खाजा र केही चाहिने सामग्री, गाउँ बस्तीमा चाहिने सामग्रीहरू पाइँदो रहेछ। बिचमा एउटा चौबाटोको बिचमा एउटा ठुलो बिर्सा मुन्डाको मूर्ति अनि मूर्तिको वरिपरि निर्माणकर्ताहरूको नामले सजिएको, चारैपट्टि झोपडपट्टिनुमा दोकानहरू अनि ससाना अटो लगायत सुन्दर शान्त वातावरण, गाउँ बस्तीको सानो एउटा हाट बजार, सानो स्थानमा अत्यन्त मन्त्रमुग्ध हुने गाउँ, अत्यन्त राम्रो गाउँ। त्यहाँदेखि हामी एउटा अटो पक्रिएर फेरि गलगलिया बाबा धाम, जहाँनिर वैद्यजीले आफ्नो ट्रिटमेन्ट गर्दै मानिसहरूको सेवा पुर्याउनुहुन्थ्यो। हामी एउटा अटो पक्रिएर त्यहाँ गयौँ र त्यहाँ पुग्ने साथ हामीले देख्यौँ चारैपट्टि शान्ति, बिचमा एउटा पोखरी, पोखरीको पारिपट्टि पुरानो समयदेखि बसेको शिव मन्दिर, शिव मन्दिरको छेउमा एउटा सानो आश्रम, आश्रमको अगाडिपट्टि ठुलो पिपलको रुख, शीतल हावा बगिरहेको सानो पोखरी, पोखरी वरिपरि ध्वजहरू लगाइएको र ठुलो बोर्डमा उक्त आश्रमको नाम पनि लेखिएको र त्यहाँनिर आएका बिमारीहरूको घुइँचो लाइन लागिरहेको हामीले देख्यौँ र दुई चारजना व्यक्तिहरूलाई तपाईँ कहिलेदेखि आउनुहुँदैछ, कस्तो छ ट्रिटमेन्ट भनेर पनि सोध्यौँ र उनीहरू कोही 15 पटक आइसकेको, कोही प्रथम पटक आएको भने कोही 5 पटक भइसकेको र रोग धेरै जाति भएको अनुभवहरू उनीहरूबाट प्राप्त गरिसकेपछि हामी पनि लाइनमा लागेर 20 रुपियाँ तिर्दै एउटा टोकन प्राप्त गर्ने जमर्को गऱ्यौँ र अन्त्यमा गएर बडो मुस्किलको साथमा हामीले टोकन प्राप्त गऱ्यौँ। वैद्यजी नुहाई धुवाई गरिसकेर दिउँसोको पूजापाठहरू गरेर मात्र फेरि आउनुहुँदो रहेछ र वैद्यजी आइसकेपछि हामी पनि फेरि लाइनमा लाग्यौँ र आफ्नो बिमारीको विषयमा बतायौँ। तपाईँ 4 पटक आउनुपर्छ, तपाईँ 5 पटक आउनुपर्छ, तपाईँ एक पटक मात्रै जाति हुनुहुन्छ, तपाईँको बिमार म आफ्नो मेडिसिनले जाति पार्न सक्दिनँ र तपाईँलाई म मेडिसिन लेखेर दिन्छु। उक्त लेखिएको मेडिसिन तपाईँले आफ्नै गाउँमा गएर झार जङ्गल खोजेर ल्याउनुहोस् अथवा कुनै दोकानबाट किनेर ल्याउनुहोस्, त्यो तपाईँको विचार हो। औषधि बनाइदिएको म पैसा पनि लिँदिनँ, तपाईँले दिनुभयो भने पनि नाइ पनि भन्दिनँ भनेर अत्यन्त क्लियर रूपमा कुरा राख्नुभएको हामीले अनुभव गऱ्यौँ भने हाम्रो पालोमा पनि हामीहरूले आफ्नो रोगको विषयमा बताइसके पश्चात तपाईँ यतिपटक आउनुपर्छ भनेर एउटा उहाँले वचन दिँदै एउटा सानो ग्लासमा सेतो रङको लिक्विड औषधि हामीहरूलाई प्रदान गर्नुभयो। हामी दुवै भाइको भिन्दा भिन्दै रोग भए तापनि औषधि एकै प्रकारको पाइएको थियो र बाहिर निस्किएर हामीले त्यो औषधि पिइसकेपछि हामी सोच्यौँ, अब दुई चार पटक आउनको निम्ति त हामी फेरि राँची जानु पर्यो, फेरि फर्किएर यता आउनु पर्यो, योभन्दा उत्तम हामी 2-2.5 वर्ष पछाडि आयौँ भने अवश्य पनि यो स्थानमा राति बस्नको निम्ति पनि होटलहरू बनिसकेको हुनेछ भन्दै हामी एकअर्का माझ कुरा गर्दै फेरि त्यहाँबाट फर्कियौँ। फर्किएर राँची सहर आयौँ र त्यहीँनिर एउटा होटलमा बस्यौँ। अघिल्लो दोस्रो दिन हामी राँची सहरको केही क्षेत्रहरू भ्रमण गऱ्यौँ र एउटा अचम्म लाग्यो, दार्जिलिङबाट गएका गोर्खाली दाजुभाइहरूले राँची सहरमा सबैभन्दा ठुलो कुरा 2011 सालमा शहीद स्मारक बनाइसक्नु भएको रहेछ भने गुम्बा मन्दिरहरू पनि उहाँहरूले निर्माण गरेर त्यहीँनिर बसोबासो गरिसक्नु भएको रहेछ र ठुलो एउटा हाम्रो गोर्खालीहरूको गाउँ पनि त्यहाँनिर देख्न पाइयो सहरको बिचमा। अत्यन्त खुसी लाग्यो। अनि आफ्नो जो गोर्खालीकै आफ्नै स्थान छ दार्जिलिङ, त्यहाँनिर हामीले भने जस्तो केही गर्न सकेका छैनौँ भने राँची सहरमा पुगेर पनि गोर्खा दाजुभाइहरूले शहीद स्मारक बनाएर शहीदहरूप्रति श्रद्धाञ्जली चढाउनको निम्ति उक्त स्थानमा कति सङ्घर्ष गरेर होला सायदै शहीद स्मारक निर्माण गरिसक्नु भएको रहेछ। र झारखण्ड राँचीमा बस्ने गोर्खे दाजुभाइहरूलाई मेरो तर्फबाट मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु, किनकि उहाँहरूले यहाँबाट गएर विभिन्न स्थानहरू, भारतका विभिन्न स्थानहरूबाट आएर पनि आफ्नोपन नभुली आफ्नोपनलाई, आफ्नो शानलाई, आफ्नो वीरतालाई दर्शाउनको निम्ति उक्त स्थानमा पनि शहीद स्मारक बनाएर, गुम्बा बनाएर, मन्दिर बनाएर मिली भगतमा साथीभाइहरूले पूजापाठ अर्चना लगायत लामा पढाएर, धोमाङ पढाएर आफ्नो आस्थाको, गोर्खालीहरूको आस्थाको दृढतालाई राख्न सक्षम हुनुभएको रहेछ। र अन्त्यमा म यो भन्न चाहन्छु कि यदि तपाईँहरू पनि उक्त स्थानमा गएर आफ्नो ट्रिटमेन्ट गराउन चाहनुहुन्छ भने सर्वप्रथम त्यहाँसम्म पुग्नको निम्ति कुन कुन स्थानहरू पार गर्दै कुन कुन सुविधाहरू अपनाउनु पर्ने हुन्छ त्यो विषयमा राम्रोसँगले जानकारी लिएर मात्र जानुहोला, किनकि लापुङ पुगिसकेपछि तपाईँलाई बेलुकीको समय बिताउन, रात बिताउन अत्यन्त गाह्रो हुन्छ। त्यहाँनिर मानिसहरू बस्नको निम्ति कुनै व्यवस्था अहिलेसम्म हालैसम्म नरहेको जानकारी गराउँदछु र तपाईँहरूलाई जरुरत परे हामीहरूसँग विस्तृत जानकारीको निम्ति सम्पर्क पनि राख्न सक्नुहुनेछ भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।